बाटोमा चाहिँ जे होस् पहिरोहरू चाहिँ अप्परै गएको रहेछ। सो गाइज सतर्क रहनु होला, यस्तो बाटोहरूमा चाहिँ अलिक ध्यान दिनु होला। हामी पनि अलिक असुरक्षित नै छौँ। किटकाटको रेट कति हो तपाईँले भनिदिनु होला। यो किटकाटको रेट कति हो तपाईँहरूले भनिदिनु होला, मलाई सोध्दैछ। गयो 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 गयो, राम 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 हट। यो भिर त बाबा हट, यो बाटो पनि डेन्जर रहेछ है। यो भिर आमामा तल पो डेन्जर रहेछ त। ल सम्पूर्ण मित्रहरूलाई सेवा नमस्कार, हवा जय श्रमदान, जय देश जय नेपाल भन्न चाहे र सबैलाई शिरमा राख्दै सबैलाई सम्मान गर्दै आजको एउटा न्यू भ्लगमा स्वागत छ। र अगाडि बढाउन चाहेर खोला यो खालको आइरहेछ।
खोला खोला।
यति बेला हामी यो बालिका मोड छेउमा छौँ र यो मेरो साथी आज साथीसँग चाहिँ घुम्न गएको, अब कहाँसम्म पुऱ्याइ हुन्छ यो साथीले चाहिँ अब एक ठाउँ भनेर अर्को ठाउँ पनि पुऱ्याउने गरेको छ होइन। सो गाइज जे जस्तो हुन्छ आज दिनभरिको चाहिँ तपाईँहरूलाई देखाउने छु के कस्तो कहाँ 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 पुगिन्छ होइन। सो यो मान्छेले कहाँ लान्छ एक्ज्याक्टली मलाई पनि थाहा छैन, तपाईँहरूलाई पनि थाहा छैन, यही मान्छेलाई मात्रै थाहा छ। यो मान्छेले कहाँ भनेर कहाँ पनि पुऱ्याउँछ नि त, त्यो भएको कारणले चाहिँ अलिकति समस्या छ। ड्राइभर चाहिँ यही मान्छे हो।
समस्या छैन हौ, समस्या छैन।
अगाडि केही देखिएको छैन, अगाडि यस्तो छ, यताबाट हेर्नुपर्छ र यो खालको छ। ल टर्निङ लिइसक्यौँ है हामीले। ल है मित्रहरू, यति बेला चाहिँ हामी भेटार पुगेका छौँ। भेटार पुग्न लाग्यौँ होइन, भेटार भेटार भेटार। साथीले चाहिँ अघि यता ल्याउँदैछ, अब लाने कहाँ हो पुग्ने कहाँ हो थाहा छैन होइन। तर आज हामीलाई चाहिँ गाडीको टोडो टोडो हुन्छ है। यो खालको छ हाम्रो साथीको कुदाइ, यहाँ डेन्जर देख्न सकिन्छ। धनकुटा 26 किलोमिटर। आमा ल भेटार छिर्यो गाइज, भेटार छिर्यो गाइज, भेटार छिर्यो, भेटार छिर्यो। ल हामी यता मास्टर साइडबाट जानुपर्ने अरे है, यो साइडबाट। योबाट त उता नाम्चे हुँदै गइछ है। ल त्यता पनि भेटिने भयो।
नाम्चे हुँदै डाँडा बजार, राजारानी।
ओ ल कहाँ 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 हुँदै कहाँ कहाँ गइन्छ भनिदिउँ त साथी।
हामी अब टक्क नाम्चे हुँदै डाँडा बजार, राजारानी हुँदै गइन्छ।
राजारानी हुँदै गइन्छ है।
यस सर।
ल गन्तव्य चाहिँ कहाँ हो तपाईँहरूलाई म भरे भिडियोमै भन्नेछु होइन, कहाँसम्म पुगिन्छ कहाँसम्मको तपाईँहरूलाई यात्राको चाहिँ भिडियोहरू देखाउनेछु तपाईँहरूलाई। र भेटारमा आइपुग्यो। अब नाम्चे हुँदै चाहिँ हामी डाँडा बजार, धनकुटा डाँडा बजार हुँदै राजारानी हुँदै जानेछौँ अरे, तर I don't know कहाँ पुगिने हो।
तर बुढाबुढीको माया चाहिँ यो हो नि त।
वाउ नाइस यार, दुईजना मिलेर गाडी कुदाउनु भएको रहेछ नि उहाँ पनि।
बुढाबुढी हो। त्यता फेरि नाइस छ क्या, फेरि त लुक्स पनि हेर न हौ।
त्यही त, जस उहाँहरू बुढाबुढी हुनुहुँदो रहेछ होइन, बाजे बोजूहरू होइन, अङ्कल आन्टीहरू हुनुहुन्थ्यो भनौँ।
बुढाबुढीको माया त हो क्या, रियल लभ।
हो उहाँहरू दुईजना चाहिँ एकदमै मिलेर गाडी कुदाइरहनु भएको रहेछ क्या, गाडीमा चाहिँ काम गरिराख्नु भएको छ आफ्नो लागि होइन। एकदमै खुसी लाग्यो। हामी पनि गरि नै रहेको छौँ। म चाहिँ आज साथीसँग चाहिँ साथी एक्लै भएको कारणले चाहिँ साथीलाई साथी दिँदै आएको। ओहो यहाँनिर पनि पहिरो गएको रहेछ यार। ल यता पनि श्रमदान गर्ने बेला भयो क्या हो, यस्तो रहेछ अवस्था। र साथी चाहिँ एक्लै भएको कारणले साथीसँग चाहिँ म साथी दिनु आएको, र पनि आधी चाहिँ श्रमदान गरेर आएको हो क्या, देशको लागि चाहिँ गरेर आएको है, देशको लागि गरेर आएको। तर भ्यू चाहिँ दामी देखियो हौ। आमामा ल ल है ल, यात्रा जारी छ। ल मित्रहरू हामी यहाँ नाम्चे होइन, यो नाम्चे भन्ने ठाउँमा आइपुगेको छौँ। सो यहाँनिर चाहिँ अब थोरै हेल्प गर्नुपर्ने भयो अरे, गाडी चाहिँ बिग्रियो अरे होइन। यहाँनिर चाहिँ एउटा गाडी बिग्रेको रहेछ, यहाँ चाहिँ थोरै हेल्प गर्नु पऱ्यो अरे। त्यहाँ साथी चाहिँ जाँदै हुनुहुन्छ।
यो खालको छ। ल ल ल के भयो?
हजुर
लात्तीले त त्यति
अलिक तल बनाउनु न,
अलिक यता अघि
एक धेर तल भएन पनि।
अलिक पर
ल
आम्मा कत्रो दर हौ। हट दर
पानी पुगेन कि यो भतिजले पहिले पनि दुईमा मात्रै टाइट गर भनेर कति भन्नु,
हट।
तिनमा हान्दैछ क्या यसले, लिभर भनिसक्यो।
ए हातमा लाग्छ है दाजु फेरि।
पम्चर भएको
ओहो पम्चर पो भएको हो, पम्चर भएछ यार। ओहो के गर्नुहुन्छ यता गाडीले झन्डै हिलो लगाइदिए।
उतादेखि फेरि
ल पम्चर भएछ गाडी चाहिँ।
उतादेखि फेरि यतादेखि तानौँ न।
यो गाडीमा चाहिँ हामी हेल्प गरिरहेछौँ।
ए माथि त्यहाँ लिभरमा
गयो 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 गयो।
जाने जाने पानी अलिक लाउँछु क्या।
ल फाइनली यो खुस्किएछ, यो खुस्किनु चाहिँ नसकेर।
ल दाइ गयौँ हामी।
धन्यवाद।
ल हुन्छ ल दाजुहरू, ल कहाँ जानुहुने तपाईँहरू?
देखेको थिएँ कि अनि कुरुले।
कुरुले?
ए ल दाइ गयौँ।
ए ल ल हुन्छ ल। ल गाइस हामी चाहिँ अब सघायौँ होइन, खुस्किएछ त्यो बन्द भएको कारणले चाहिँ अलिक त्यहाँ नसक्नु भएको छ, दुईजना मात्रै हुनुहुँदैछ। अनि हामीले चाहिँ सघायौँ बाटोमा होइन, हेल्प पनि गर्नु पऱ्यो नि त। र हाम्रो यो लग्जरिज कार चाहिँ यही हो, हाम्रो लग्जरिज कार चाहिँ यही हो।
हात झन्डै भाँचियो।
साथीको हात झन्डै गयो यार। ल हाम्रो लग्जरी कार चाहिँ यही हो है गाइज। ल गाइज यो हाम्रो लग्जरिज कारदेखि चाहिँ म फेरि पनि उत्रेको छु। यति बेला चाहिँ म नाम्जे थुम्की, नाम्जे भन्ने ठाउँमा चाहिँ आइपुगेको छु म। यहाँ देखिन्छ नाम्जे थुम्की है, यो भन्ने ठाउँमा आइपुगेको छु म। ल हाम्रो साथीको लग्जरियस कारदेखि चाहिँ उत्रिसकेको छु म। लग्जरियस यो हाम्रो कार, साथीको कार चाहिँ लग्जरियस कार हो यो, दामी छ है कार चाहिँ, लग्जरियस कार। ल गाइस हाम्रो टुर बवाल हुँदैछ। चिसो मौसम अब दामी, यता मौसम चाहिँ बवाल लाग्यो क्या यो नाम्चेको, यस एकदम राम्रो रहेछ, बवाल लाग्यो। चिसो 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 हावामा है, चिसो चिसो हावामा चाहिँ हामी यहाँनिर छौँ, हावा खाइरहेको छौँ चिसो। ल बवाल लग्जरियस कार साथीको, साथी यहाँ छ, साथीले चिसो चिसो किन्दै हुनुहुन्छ। ल मित्रहरू मलाई चाहिँ साथीले किटक्याट किनिसकेको छ है, देख्न सकिन्छ यहाँ किटक्याट। उसको चाहिँ रोजाइ फेरि डेन्जर छ। ल यसरी चिसो पनि छ यहाँनिर, र किटक्याट चाहिँ यसरी किनिदिएको छ साथीले। ल मित्रहरू हामी चाहिँ नाम्चेदेखि लागिसक्यौँ।
फेरि किन्ने 5 रुपियाँको भने
हामी चाहिँ साथीले एउटा किटक्याट किनिदिएको छ मलाई होइन। किटक्याटको रेट पनि मलाई सोध्दैछ। यो किटक्याटको रेट कति हो तपाईँले भनिदिनु होला। यो किटक्याटको रेट कति हो तपाईँहरूले भनिदिनु होला, मलाई सोध्दैछ। सो गाइस मलाई चाहिँ थाहा छैन है कति हो होइन, तर मलाई थाहा छ, तर म भन्दिनँ, तपाईँहरूले भन्नु है यो किटक्याटको रेट कति हो। ल गाइस हामी नाम्चेदेखिको लागिसक्यौँ उकालो सर र बाटो चाहिँ राम्रै छ, दुईपट्टि भिड भएको जस्तो लाग्यो यार। आमा यो हेर्नु त बाटो हेर्नु न, उता पनि भिड छ यता पनि भिड, बिच बाटोमा
त्यसलाई
उता पनि भिड, आमामामा भिड त डेन्जर। तर भ्यू पनि दामी देखिरह है। भ्यू हेर्नु ल, यो भिड सँगसँगै भ्यू पनि कस्तो दामी देखिरहेछ है। यता पछाडि पनि, यता मेरो साथी बाबाले पहिरो पनि गएको रहेछ यहाँ। अम्बो डेन्जर बाबा, बवाल देखिरहेछ है। ल भिर फेरि तल यस्तो छ है, सिधै तल कहाँ हो कहाँ, कहाँ हो कहाँ झर भने त आमा जस, तर मजा आइरहेछ यार। मेरो यो दोस्रो अनुभव है। आमा भिर हेर्नु ल, भिर हेर्नु ल है। बाटोमा चाहिँ जस पहिरोहरू चाहिँ अप्परै गएको रहेछ। सो गाइज सतर्क रहनु होला यस्तो बाटोहरूमा चाहिँ अलिक ध्यान दिनु होला। हामी पनि अलिक असुरक्षित नै छौँ र साथीले कन्फिडेन्सली तरिकाले चाहिँ लग्दै हुनुहुन्छ। र यस्तो भिड छ होइन, यसरी पहिरो झरेको छ। तपाईँहरू एकदम सेफ भएर हिँड्नु होला यस्तो ठाउँमा चाहिँ। र बेसी कन्फिडेन्स, ओभर कन्फिडेन्स पनि हुनु हुँदैन है। र मेरो साथी चाहिँ अब हिँडिरहेको हो यो बाटो, त्यो भएको कारणले चाहिँ जस उसलाई अलिक सजिलो भएको छ यो बाटो कुद्नको लागि। र तपाईँहरू हिँड्दाखेरि चाहिँ एकदमै सेफ भएर हिँड्नु होला यस्तो खालको बाटो हुँदै, किनभने माथिबाट ढुङ्गाहरू झर्न सक्छ र हाम्रो ज्यानलाई तलमाथि हुनसक्छ। त्यो भएको कारणले चाहिँ सेफ्टी रहनु होला तपाईँहरू भन्न चाहन्छु। बाटो चाहिँ यस्तो रहेछ है, यो चाहिँ बनाउनु पर्ने अवस्था देखियो यार, ओभर हिलो यार। तर मेरो साथी चाहिँ हिँडिरहेको भएको कारणले चाहिँ एकदमै ड्राइभर फेरि खतरा ड्राइभर हो नि त। ड्राइभर ल परतिरको बाटो चाहिँ एकदमै हिलो थियो होइन, यो त चाहिँ एकदमै बनाउनु पर्छ जस्तो लाग्यो मलाई।
अहिले अगाडि झन् हेर न कस्तो छ बाटो, लास्ट खतम।
यो कुन ठाउँ आइपुग्यो साथी हो?
ए ओख्रे ओख्रे,
ओख्रे भन्ने ठाउँ आइपुग्यो। ल गाइज
अहिले उता बाटो हेर न कस्तो।
ओख्रे भन्ने ठाउँ चाहिँ आइपुग्यो हामी यति बेला। ओख्रे भन्ने ठाउँ चाहिँ आइपुगेको छ है मित्रहरू। ल बाटो चाहिँ एकदमै यता ओख्रे नजिकैको चाहिँ बर्बादै रहेछ होइन, यो चाहिँ बनाउनु पर्छ जस्तो लाग्यो। यहाँको जति पनि हुनुहुन्छ होइन, प्रतिनिधित्वहरू, यहाँको पब्लिकहरू सबै मिलेर बनाउनु होला, श्रमदानै गरेर बनाउन सक्नुहुन्छ होइन। त्यो भन्न चाहन्छु, सबैजना श्रमदाता हुनुहोस् तपाईँहरू, अवश्य पनि बाटो बन्नेछ त्यो भन्न चाहन्छु। हाम्रो कुदाइ जारी छ। राम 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 हट, यो भिर त बाबा हट, यो बाटो पनि डेन्जर रहेछ है। भिर आमामा तल पो डेन्जर रहेछ त नि। हट लड्यो भने त सिधै तल कहाँ रहेछ नि त नि। आमामामामा अम्बो ओभर डेन्जर यार। यता पनि डेन्जर हेर्दा, यता माथिबाट पनि हेर्दा डेन्जर है बाबा। तर ड्राइभरहरूलाई गाह्रो हुन्छ है यस्तो बाटोमा कुदाउनुपर्छ गाडी। मेरो साथी पनि ड्राइभर हो, तर ड्राइभरहरूलाई ओभर गाह्रो है। यस्तो हेर्नु त ओभर रिस्की हुन्छ है बाबा। तर यो बाटोहरू चाहिँ अलिक बनाउनु पर्छ जस्तो लाग्छ, किनभने एकदमै यो हाइवे जस्तो लाग्यो मलाई होइन। यो हाइवे जस्तो बाटो एकदमै ठुलो बाटो हो रहेछ क्यारे, तर एकदमै क्या दुःख लाग्यो यार। हेर्नु न यस्तो डेन्जर बाबा, भिर हेर्नु न भिर, ओभर दुःख लाग्यो यार यस्तो बाटो देखेर त। अम्बोइ डेन्जर पनि क्या। ल मित्रहरू यता चाहिँ राम्रो रहेछ बाटो, त्यहाँ पर चाहिँ एकदमै डेन्जर थियो होइन। सो गाइज एकदमै दुःख लाग्छ यार यस्तो देख्दाखेरि होइन। ड्राइभरहरूलाई कति गाह्रो हुन्छ होला होइन। ड्राइभरहरूलाई यति रिस्की हुन्छ कि यस्तो बाटोमा माथिबाट ढुङ्गा झर्छ है। तर ड्राइभरहरू, सम्पूर्ण ड्राइभरहरूलाई चाहिँ गाडी चालकहरू हुनुहुन्छ जति पनि यस्तो बाटोमा चाहिँ एकदमै सेफ भएर कुदाउनु होला र सबैजना सेफ रहनु होला, सबैजना सेफ भएर हिँड्नु होला यस्तो बाटोमा। र त्यो भन्न चाहन्छु, रिस्की हो डेन्जर ठाउँ यार। मेरो साथीको पनि माया लाग्यो यार, यस्तो बाटो कुदाउँछ मेरो साथीले, बिचरा माया लाग्छ नि हौ। ल अब चाहिँ हामी ठ्याक्कैसँगले डाँडा बजार भन्ने ठाउँ चाहिँ आइपुगिसकेको जस्तो कुरो छ होइन।
कतिखेर हिँड्ने? दिनभरि भएको छैन?
डाँडा बजार है त। यो चाहिँ पहिले नै म आउँदाखेरि चाहिँ बाटो बनाउँदै थियो, अहिले चाहिँ एकदम राम्रो बनाउनु भएको रहेछ, जस खुसी लाग्यो है।
अर्को ए ल ल ल।
र यस्तै बाटोहरू सबै बनाउनु होला त्यहाँ परतिर पनि एकदमै होइन, डेन्जर बाटो छ। र यो चाहिँ धनकुटा डाँडा बजार भन्ने ठाउँ आइपुग्यो है, डाँडा बजार।
अँ
ल डाँडा बजार भन्ने ठाउँ चाहिँ आइपुग्यो।
तान्ने आफै हाल्ने हिँड्ने के
बाबा ल चिसो मौसम यार, मौसम चाहिँ राम्रो हो क्या, एकदमै मौसम राम्रो हो, एकदमै मौसम राम्रो हो। म साथीको लग्जरिस कारमा चाहिँ एकदमै खुसी छ। साथीले यस्तो दामी ड्राइभिङ गरिरहनु भएको छ होइन, साथीलाई एकदम रेस्पेक्ट छ। मेरो साथीलाई चाहिँ रेस्पेक्ट छ एकदमै होइन। यस्तो बाटो आमामा कुनै त अब राम्रो होइन, यो चाहिँ एकदम राम्रो छ यस्तो बाटोहरू होइन। पर कुनै कुनै देख्नु भयो नि त पर आमामा यस्तो बाटो यार, यस्तो बाटोमा त बडो रिस्की हुन्छ। मेरो साथीलाई यहाँ सलाम छ र ड्राइभरहरूलाई पनि, सम्पूर्ण ड्राइभरहरू सलाम छ, रेस्पेक्ट छ है त। ल गाइस चाहिँ यति बेला चाहिँ हामी राजा रानी आइसकेको छौँ।
कहाँनिर?
यहाँनिर हामी तिनजना भेला भएको छौँ यति बेला चाहिँ। यहाँ ब्रदरलाई चाहिँ लिफ्ट दिएको यहाँनिर
बाहिरबाट बाहिरबाट।
बाहिरबाट। ल आइ ल ब्रोलाई चाहिँ यहाँनिर हामीले लिफ्ट दियौँ होइन। हेल्प पनि गर्नु पऱ्यो नि त बाटोमा हिँड्दाखेरि होइन, सामाजिक काम पनि गर्नुपर्छ अलिअलि। हामी नेपाली हो, हामीसँग चाहिँ मानवता छ नि त होइन। तर हामी उस्तै मान्छे हो भने फेरि पुग्दैन नि फेरि, अब खतरा। खुसी लाग्यो, हावापानी एकदमै चिसो छ। यति बेला ठ्याक्कै हामी राजा रानीमा छौँ। यो चाहिँ राजा रानी भन्ने ठाउँ होइन। बाबा ल ल मित्रहरू, हामी चाहिँ यहाँ लग्जरिस कारदेखि चाहिँ ओर्लिसकेको छौँ। यहाँ साथी यहाँ छ, म यहाँ छु होइन। र यहाँ चाहिँ हामी माछा हेर्ने भनेर चाहिँ उत्रेको है। यहाँ फेरि माछा अम्बो हो त रहेछ चाहिँ, सुरुमा माछा देखियो है। माछा, ए माछामा पुरा कुदिरहेछ यार, अम्बो दामी यार। यो पोखरी देख्न सकिन्छ, राजा रानीको पोखरी हो यो चाहिँ। एकदमै राम्रो लाग्यो र हावापानी पनि एकदमै चिसो दामी भइरहेछ। र नेपालको झन्डा पनि रहेछ नि यहाँ। ल नेपालको झन्डा फटफराइरहेछ र नेपालको झन्डाको मुनि चाहिँ यसरी पोखरी होइन। यो चाहिँ धनकुटा राजा रानीको पोखरी हो यो। देख्न सकिन्छ एकदमै राम्रो छ, ठुलो रहेछ र कहाँ हो कहाँ परनिर है, कत्रो ठुलो यार। ल गाइज, हाम्रो साथीको लग्जरिस कारदेखि चाहिँ यहाँ उत्रिसकेको छु। अब हामी फेरि जाने नै हो, एकछिन हावा खान उत्रेको। सो यो चाहिँ ठाडा गाउँ होइन,
यस सर।
ठाडा गाउँ भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ बेसी मगर जाति को समुदायहरू चाहिँ बेसी हुनुहुन्छ अरे, भनौँ न मगर समुदायको जति पनि हुनुहुन्छ मगर जातको चाहिँ एकदम धेरै मान्छे हुनुहुन्छ अरे होइन।
अँ आइसक्यो दाइ।
जोरले भन्न चाहे त्यो भन्न चाहिँ आउँदैन है। एकदम चिसो चिसो मौसम ठिकठिकै छ, मजा पनि आइरहेछ। गली पनि रहेछु कि यो लग्जरिस कारले एकदमै गलाउँदो पनि रहेछ कि लग्जरिस कार यो साथीको। ल गाइज मजा आइरहेछ, जे होस् खुसी लागिरहेछ आज होइन। उता काम पनि गरेर आयो श्रमदान, अनि त्यस पछाडि यता पनि आइयो, अब यता पनि अब मेरो चाहिँ श्रमदान हो, साथीको चाहिँ श्रम हुन्छ। ल मित्रहरू, यो खालको छ। अब हामी यहाँबाट नि थोरै अगाडि नै जाने भन्ने कुरो छ। गन्तव्य स्थलमै पुगेपछि अथवा बाटोमा केही भयो भने भेट्नेछु, नत्र भने गन्तव्य स्थलमै तपाईँहरूसँग भेट्नेछु।
कहाँ छस्?
र
कहाँ छस्?
यो साथी चाहिँ यहाँ छ, हाम्रो साथी।
त्यहाँ सब्जी ल्याए क्या?
ल यस्तो छ है, यस्तो छ। ल अब हामी चाहिँ यो लग्जरियस कार चढेर जानेछौँ फेरि। लग्जरियस कार होइन, ढ्यान टराटन टरन टरन ढुस। ल मित्रहरू, हामी चाहिँ यहाँ मुक्ताराग भन्ने ठाउँमा यो फुटबल ग्राउन्डमा आइपुगेको छौँ। यो ग्राउन्ड देख्न सकिन्छ। अब हाम्रो चाहिँ लगभग यही वरिपरि रहनेछ। यहाँ अब यस्तो ठाउँमा पनि साथीले चाहिँ चढाउने कोसिस जारी रहेको छ यहाँ।
अब हेर कोसिस कस्तो हुन्छ अब। हजुर।
ल ठिक छ। ल अब केटाले यो चाहिँ लग्जरियस कार चाहिँ चढाउने भयो, माथि चढाउँछ कि चढाउँदैन। सो यहाँ चाहिँ खासमा चाहिँ यहाँको सामानहरू ल्याउनु आएको हो क्या वास्तवमा चाहिँ होइन। जति पनि यहाँनिर अब फलफुलहरू सागसब्जीहरू यहाँ चाहिँ हुँदो रहेछ कि बुझेअनुसार चाहिँ। सो त्यो भएको कारणले चाहिँ अब यहाँ बाटोमा त देख्दै थिएँ नास्पातीहरू के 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 होइन, सामग्रीहरू धेरै खालको। र एकदमै रमाइलो भयो आजको दिन होइन। आजको जे होस् हाम्रो टुर चाहिँ एकदम बबाल भयो। र अब भिडियो पनि धेरै लामो हुन्छ होला। अबको यो जति पनि नास्पातीहरू छ होइन, जे जति छ सबै के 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 छ, फलफुल लगायतका के के सामानहरू छ त्यो चाहिँ म सेकेन्ड भिडियोमा देखाउने छु। So next video. So अहिलेको लागि चाहिँ यति नै होइन। यो भिडियोलाई माया गरिदिनु होला, सबैलाई रेस्पेक्ट छ। मेरो सब्सक्राइबरहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँहरूले जति पनि सब्सक्राइब गर्नुभएको छ, जति पनि मलाई सपोर्ट गर्नुभएको छ, मेरो भ्युजरहरू जति पनि हुनुहुन्छ होइन, सम्पूर्णलाई हार्दिक सम्मान छ, नमस्कार भन्न चाहन्छु सम्पूर्णलाई, बिग रेस्पेक्ट। र सी you next video भन्न चाहेँ। र बाँकी जति पनि हुन्छ त्यो चाहिँ तपाईँहरूलाई म सेकेन्ड भिडियोमा चाहिँ देखाउनेछु है। यति भन्दै अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। ओके, बाई, सबैको राम्रो, सबैको जय होस् है। ल।